नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज बजारमा एक किसिमको रौनकता देखियो सुरुवातमा, त्यसपछि अनएक्सपेक्टेड तरिकाले घटेर बजार बन्द भयो। 7.94 अङ्कले माइनस नै भएको छ, एकदमै ठुलो अङ्कले बढेको बजारमा। पछिल्लो भिडियोमा अथवा बिहानको भिडियोमा मैले बजारमा चाहिँ गभर्नर नियुक्ति भइसकेपछि उछाल आउन सक्ने भनेको थिएँ, त्यो त आयो तर टिक्न सकेन। आउन चाहिँ आयो नै भनौँ, अब आएकोलाई आएको मान्नु पर्यो, टिक्न सकेन, त्यो अलग पाटो रह्यो। एकछिनसम्म भए पनि सेन्टिमेन्ट पोजिटिभ भयो, टिक्न सकेन। अब यसमा त्यति धेरै आत्तिनुपर्ने र नेगेटिभ भइहाल्नुपर्ने कुरा चाहिँ मलाई त्यस्तो लागेको छैन आजको मितिसम्म। किन भन्दाखेरि अस्ति अस्ति किनेका साथीहरूले र आज पनि के भएको हुनसक्छ भने स्टार्टिङमै बाई गरेकाहरूले चाहिँ इन्टरडेमा चाहिँ कारोबार गरेको कारणले अब पछिल्लो समय त ट्रेडरहरू एकदमै एक्टिभ छन् नेपालमा पनि, र एकदम बजारले प्यानिकनेस सिचुएसन चाहिँ क्रिएसन गरेको छ। अब यहाँ प्यानिक चाहिँ टाइपको साथीहरूले चाहिँ बेच्नु भएको छ अथवा राम्रै प्रफिट बनाएर पनि बेचेको हुनसक्छ। आजको यो लेभलमा रेसिस्टेन्स लेभल नै पुगेर चाहिँ रिजेक्सन भएको छ। अब एक दुई दिन बजारले यहाँबाट अहिले नै नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन एक दुई दिनसम्मलाई। त्यसपछि फेरि अब हाम्रो अपडेट त रेगुलर आउँछ, बजारले कस्तो खालको लय समाउनेछ त्यो हामी रेगुलर अपडेट दिन्छौँ नै। र आजको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ मैले अन्तिममा निष्कर्षमा दिन्छु। मार्केटको समरी सुरुवात गर्नुभन्दा अगाडि यहाँलाई अनुरोध गरौँ कि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा पनि सँगसँगै रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो गाइडेन्स ग्रुपको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खास गरी वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्नुहोला, 9848177674 हाम्रो वाट्सएप नम्बर छ। यसमा इन्ट्रेस्टेड भनेर लेखेर पठाउनु भयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। हामीले दोस्रो बजारमा ट्रेड तथा इन्भेस्टमेन्टको लागि हाम्रो स्ट्राटेजी प्रोभाइड गर्नुका साथै विभिन्न कम्पनीको प्रमोटर सेयर किन्नको लागि पनि हामीले सहजीकरण गर्ने प्रयास गर्छौँ। सामान्य गाइडेन्स सर्भिस सामान्य शुल्कमा रहेको छ। यति जानकारीपछि अब मार्केटको समरीबाट आजको अपडेटलाई अगाडि बढाउन चाहेँ है त। आजको दिनमा 7.94 अङ्कले बजार घटेको छ। 2669.51 अङ्कमा आएर बजार बन्द भयो। 0.2429% हुन्छ आजको गिरावट। 93वटा कम्पनीको मूल्य आज बढेको छ र 153वटामा गिरावट रह्यो भने एउटा कम्पनी अर्थात् एमएलबिएसएलमा परिवर्तन भएन। टप गेनर्सको लिस्टमा आज ओएमपिएल लगातार सर्किट लेभलमा छ। सिन्धुमा 5%को बढोत्तरी रह्यो भने सप्तकोशी र एसएडिबिएलमा पनि 4% भन्दा बढीको बढोत्तरी छ। यता एनएलजी 4%ले बढेको छ। जेएलबिएसएल आज 3%ले बढ्यो, राधी 3%ले बढ्यो भने युएनएल पनि आज 3%भन्दा बढीले बढेको छ। 2%भन्दा बढीले बढ्ने कम्पनीमा एउटा मकर परेको छ, त्यसपछि एमइएन परेको छ। अरूमा त्यस्तो धेरै पर्फर्मेन्स राम्रो देखिएन। यता लुजर्सको लिस्टमा पनि 8%ले घटेर श्वेतगङ्गा आज 8%ले घटेको छ। मातृमा 6%को गिरावट, बिएनएल र बिएचपिएल र डोर्दी पनि क्रमशः 6, 5, 4, 4%ले घटेको देख्न सकिन्छ। यता अन्य कम्पनीहरू हेर्नु छ भने 4%ले टिपिसी पनि घटेको छ, एलबिबिएल 3%ले घट्यो भने यता क्रेस्ट पनि 3%ले घट्यो, एमएसएचएल 3% र आरएचजिसिएलमा पनि 3%को गिरावट देखिन्छ। बिएचडिसी 2%, बिपिसिएल 2, जिएलएच 2%, एनएमआइसी, जिएचएल, त्यसै गरी जोशीमा पनि 2%भन्दा बढीको गिरावट छ। युएनएचपिएल, एनएचपिसी, एनएम, एफबिएस, एसएमजेसी होइन, एसपिडिएल, सेल, एमएलबिबिएल, सिजिएच, एसपिसी, त्यसै गरी एमकेएससी, हुर्जा लगायतका कम्पनीहरू आज लुजर्सको लिस्टमा अग्रपङ्क्तिमा देखिएका छन्। भोल्युम बढी आउने कम्पनीमा एनजिपिएल आज पनि परेको छ। युपिसिएल, एमइएन र राधी टप भोल्युमका साथ कारोबार भएका छन्। एसएसपिसी, एसएडिबिएल, एचआइडिसिएल, एएसपिसी र केबिएलको पनि आज भोल्युम बढी आएको छ कम्पेरिटिभली। ट्रान्जेक्सनको आधारमा एनजिपिएल, एचआरएल, युपिसिएल, क्रेस र राधी को टप ट्रान्जेक्सन भएको छ। 10 अर्ब 69 करोडभन्दा एकदम धेरै भोल्युम आएको छ आज। 10 अर्ब 69 करोडभन्दा बढीको टर्नओभर भएको छ। 88,121वटा ट्रान्जेक्सन हुँदा 316वटा स्क्रिपको बजारमा कारोबार भएको छ। आज एक हिसाबले भन्दा यसलाई चाहिँ भोल्युमसहित गिरावट भएको भन्न पनि सकिन्छ होइन। सुरुवातमा चाहिँ राम्रो मुभ देखिए पनि अन्तिममा एकदमै सेलिङ प्रेसर आएको छ। अब सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषण सुरु गरौँ। ब्याङ्किङ सेक्टर आज सर्वाधिक बढेको छ।
0.25% अब बढे र एउटा राम्रो रेसिस्टेन्स एरियामा पुगेपछि रिजेक्सन भयो। टेक्निकल्ली त यसलाई सामान्य रूपमा नै लिनुपर्छ, किन भन्दाखेरि एउटा रेसिस्टेन्स लेभलबाट इन्ट्राडेमै सही, तर रेसिस्टेन्सबाट रिजेक्सन हुनु सामान्य कुरा नै भइहाल्यो। त्यसलाई ब्रेकआउट गर्न यति तलबाट बढेर त्यसलाई ब्रेकआउट गरेर माथि नै बस्न एउटा गाह्रो र चुनौतीको विषय पनि हो। हामीले यो ट्रेन्ड लाइनको सपोर्टसम्मको करेक्सनलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ होइन, त्योभन्दा पनि तल लाग्छ भने हामी अलर्ट हुनुपर्छ जस्तो लाग्छ। ब्याङ्कमा स्टिल बाई गर्न मिल्छ, सकेसम्म इन्ट्राडे लो बेसिसमा कित्ताहरू जोड्दा फरक पर्दैन ब्याङ्कमा भन्ने लाग्छ। आज नबिल ब्याङ्क 1%ले बढेको छ, राम्रै त अङ्कले बढेको थियो, रिजेक्सन भएको छ। यसको रेसिस्टेन्स एरियामा पुगिसकेपछि नबिलमा रिजेक्सन देखिएको छ। अब धेरै जसो ब्याङ्कहरूमा चाहिँ ग्याप अप ओपन पनि छ, त्यो फिलअप गरेर फेरि माथिल्लो लय समाउँछन् भन्ने विश्वास लिन सकिन्छ। राम्रो बढेका प्रायः जसो ब्याङ्कहरू फेरि अन्तिममा राम्रै सेलिङ आएर तलतिर नै क्लोजिङ भएका छन्। म्युचुअल फन्डको कुरा गर्दा राम्रै छ, पोजिटिभ छ, भोल्युम चाहिँ आज घटेको छ, सो वेट गर्नु राम्रो र रेसिस्टेन्स एरियातिर पुगेको छ। विकास ब्याङ्कमा आज हेर्नुहुन्छ भने सिन्धु, एसएपिडिबिएल, एसएडिबिएल र जिआरडिबिएल लगायतका कम्पनीमा राम्रो पर्फर्मेन्स रह्यो भने एलबिबिएल 3%ले घटेको छ, एमडिबी पनि आज 1%भन्दा बढीले घट्यो। खासै राम्रो एक्सिलेन्ट मोमेन्टम चाहिँ विकास ब्याङ्कमा देखिएन। अब अल्ट्रा लो क्यापहरूमा अलिकति अपरेट भइरहेको छ। मैले जहाँसम्म बुझेको छु पुरानो हाई तोड्न गाह्रो छ, त्योभन्दा तल्लो लेभल कतैबाट रिजेक्सन हुन थाल्छ भने प्रफिट बुकको लागि हेर्नुहोला। आज सिन्धुमा सामान्य रिजेक्सन भएको देखिएको छ हैन। कुनै पनि लेभलबाट प्रफिट बुक सुरु हुन्छ भने तपाईँ पनि त्यो लय समाउनु पर्ने देखिन्छ है त। त्यसै गरी विकास ब्याङ्कमा चाहिँ सस्तो राम्रोमा बाई गर्न खासै डराउनु पर्दैन, राम्रो फन्डामेन्टल भएकोमा कामना सेवा केही करेक्सन हुन्छ भने बाईको लागि नै हेर्दा हुन्छ। एमडिबी भयो, कामना सेवा भयो, त्यसपछि गएर तपाईँको मुक्तिनाथ भयो, जिबिबिएल, एमएलबिएल लगायतका कम्पनीहरू अझै पनि सस्तो राम्रोमै पर्छ, बाईको लागि हेर्न मिल्छ भन्ने लाग्छ। भने यता नन लाइफ सेक्टर पनि अहिलेसम्म राम्रै छ। यो लेभललाई ब्रेक गर्न अलिकति सङ्घर्ष गर्नु स्वाभाविक कुरा हो हैन। लामो समयदेखिको रेसिस्टेन्स एरियालाई तोड्नको लागि केही सङ्घर्ष त गर्छ नै बजारले। बोलिन्जरको मिडल ब्यान्डसम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिँदा हुन्छ र एउटा रेसिस्टेन्स एरिया पार गरेर फेरि तल आएको छ। आगामी दिनमा चाहिँ फेरि यो लेभल ब्रेकआउट गर्छ वा 12,416 को सपोर्टतिर आउँछ भने बाईको लागि हेर्दा हुन्छ भन्ने मलाई लागेको छ है। यता होटल सेक्टर रिजेक्सन भएको छ, सरी होटल सेक्टर ठ्याक्कै रेसिस्टेन्स एरियामा को सामना गरिरहेको छ। भएको केही प्रफिटलाई चाहिँ पार्सियली प्रफिट बुकिङतर्फ जाँदा राम्रो होला। आज चन्द्रगिरी हिल्समा प्रफिट बुकिङ देखिएको छ, सिटीमा पनि प्रफिट बुकिङ चलेको छ, त्यसपछि केडिएलमा पनि बुक भयो भने यता टिआरएच र एसएचएल अनि ओएचएल सामान्य बढ्ने प्रयास गरे तर असफल रहे। होटलमा रेसिस्टेन्स लेभलमा पुगिसकेपछि सामान्य प्रफिट बुक चलेको छ है त। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा पनि आज एनआरएन र सिएचडिसी अनि सिआइटी मात्रै ग्रिन भयो भने बाँकीमा करेक्सन छ। त्यस्तो ठुलो करेक्सन चाहिँ छैन। निफ्रा र एचआइडिसिएल हाम्रो विशेष रिकमेन्ड हो। अब भोलिको दिन पर्खिनुपर्ने खालको सिनारियो देखिएको छ, किनभने बोलिन्जरको मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दिएको छ र भोल्युम पनि बढेको छ। सो बाईको लागि पर्खिनुपर्छ र सेलको लागि भन्नुहुन्छ भने इन्टरडे हाईमा 30% जति सेल गर्दा पनि भयो। तर अन्ततोगत्तो बजारको यात्रा माथि नै हो। सानोतिनो प्रफिट भन्दा पनि ट्रेड सानोतिनो गरिरहनुभन्दा पनि बरु करेक्सन हुन्छ केही भने एड गरेर किताहरू जोडेर बस्दा हुन्छ यिनी कम्पनीहरूमा भन्ने मलाई लागेको छ। यो बिचमा सानो सानो चुपुर चुपुर ट्रेड गर्नुभन्दा पनि। त्यसपछि हजुरको Bikas bank, non life, hotel investment पछि हामी जाँदैछौँ लाइफ इन्सुरेन्समा। निकै राम्रो बढेको थियो एकछिनसम्म, पछि टिक्न सकेन, रेसिस्टेन्स लेभलभन्दा तलतिर आएको छ। फेरि पनि सपोर्ट भनेको 13,219 को लेभलमा भइ नै हाल्ने भयो। कम्पनीहरू जो पछिल्लो समय राम्रो बढेको थिए त्यसमा केही करेक्सन हुने खालको भएको देखिएको छ। त्यस्तो ठुलो करेक्सनको सम्भावना मैले खासै देखेको छैन हैन। सामान्य करेक्सन हुन्छ भने त्यो फेरि पनि किताहरू जोड्ने किन्ने मौका हुन्छ भन्ने लागेको छ है यो लाइफ इन्सुरेन्समा पनि। फाइनान्स मैले प्याटर्न राम्रो बनेको छ भनेको छु होइन। अब यो आजको प्रफिट बुकिङ भनेको अब अलिकति प्यानिक खालका लगानीकर्ताले सबै सेक्टरमा देखिएको छ। आजको जुन बजारको गिरावट छ त्यति धेरै महत्त्व राख्दैन, यसको कन्फर्मेसन चाहिँ भोलि हुन्छ हरेक सेक्टरमा भन्ने लाग्छ मलाई। एक दिन त अलिकति एक्साइटमेन्ट पनि हो, आफ्टर that अलिकति प्यानिक खालका साथीहरूको बुकिङ पनि हो। सो यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म आत्तिनु पर्दैन, बाइकको लागि नै हेर्दा हुन्छ भन्छु। सकेसम्म अलिकति फन्डामेन्टल सपोर्ट गरेका जिएमएफआइएल मैले पछिल्लो समय एउटा भन्ने गरेको, एमएफआइएल, आइसिएफसी, एमपिएफएल र एसआइएफसी छन् भन्ने छँदैछ, तिनीहरूमध्येको सकेसम्म तल्लो मूल्यमा अथवा सकेसम्म करेक्सन भएको बेला किताहरू जोड्दै जाँदा होला। माइक्रो फाइनेन्सले पनि सेटअप त राम्रै बनाएको थियो पछिल्लो समयमा छ भनौँ, अहिलेसम्म बिग्रिहालेको अवस्था केही पनि छैन। यो ट्रेन्ड लाइन बनाउँदै यसले चाहिँ लोवर हाई बनाउँदै अगाडि बढ्ने प्रयास गरिरहेको छ र त्यो केसमा चाहिँ अहिलेसम्म पोजिटिभ नै छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने स्टप लस गर्ने हिसाबले मजाले बाईको लागि नै हेर्नु होला। सेलभन्दा अथवा प्यानिक बन्नुभन्दा पनि किता जोड्नतर्फ लाग्नुभयो भने चाहिँ तपाईँको लागि त्यो बेटर हुन्छ भन्ने लागेको छ है। किता जोड्ने नै बेला हो माइक्रो फाइनेन्स पनि। यो भनेको चाहिँ आत्तिनुपर्ने सिचुएसन अझै पनि छैन। ट्रेडिङ सेक्टरमा मैले रिकमेन्ड गरेको छैन पछिल्लो समयमा। अदर्सको कुरा गर्नुहुन्छ भने एनआरएम र एनआरआइसी र एचआरएल हो होइन, आज दुइटैमा माइनर करेक्सन छ, तर बोलिन्जरको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ आत्तिनु परेन। त्योभन्दा तल लाग्छ भने चाहिँ हजुरले प्रफिट बुक गर्नुपर्छ, पछिल्लो समय भएको प्रफिटलाई बुक गर्नुपर्छ यदि बोलिन्जरको मिडल ब्यान्डलाई तोडेर तलतिर आउन थाल्छ भने। किन भन्दा त्यो भयो, त्यो हुनु भनेको के हो त लोवर हाई बन्नु हो नि त। यहाँ हाई छ, अब यहीँबाट करेक्सन तलतिर जान्छ भन्दा लोवर हाई हुन्छ, लोवर हाई भयो भने लोवर लो बन्न सक्छ। त्यस कारणले त्यो कुरा चाहिँ विचार गर्नु होला। भोलिको दिनमा बाइकभन्दा पनि यसो अलिक अलर्ट भएर बस्नु पर्ला। यदि आजको क्लोजिङभन्दा माथितिर बस्छ र भोलि पनि बढ्न थाल्छ भने त त्यो बाइकको लागि नै सेटअप बेटर भयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ हजुरको अदर्सको कुरा भइ नै हाल्यो है। म्यानुफ्याक्चरमा मैले पछिल्लो समयमा सर्वोत्तम जिसिएल र एसडिएल भनेको थिएँ। सर्वोत्तम आज राम्रै बढेको पनि थियो, टिक्न सकेन। फेरि पनि हजुरले 827.30 को लेभलको नियरतिर आउँदाखेरि किता जोड्नु होला, खासै नआत्तिकन। जिसिएल पनि बाइजोनतिरै छ, बढ्ने प्रयास खासै सफल हुन सकेन। फेरि पनि 490 को नजिक आउँछ भने बाइकको लागि नै हेर्दा हुन्छ भन्ने लाग्छ। हाइड्रो पावर इन्डेक्स जसले बजारलाई सस्टेन गराउन टिकाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने मध्येको एउटा सेक्टर हो होइन। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर झरेको छ। सेलेक्टिभ स्टक चलि नै रहन्छन्। तपाईँले सेलेक्टिभ स्टकतिर लाग्नुहोस्। तपाईँको इन्डिभिजुअल्ली तपाईँको एज अ होल तपाईँको यसमा चाहिँ ऊ हेर्नु परेन, इन्डेक्स मात्रै धेरै हेरिरहनु परेन। सेलेक्टिभ स्टक चाहिँ तपाईँ जान सक्नुहुन्छ भने एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने यदि यो इन्डेक्सले 3456 भन्दा तलतिर क्लोज गर्न थाल्यो भने चाहिँ तपाईँ अलर्ट बन्नुपर्छ र भएको केही प्रफिट छ भने बुक गरेर बस्दा हुन्छ। यदि त्योभन्दा तलतिर लाग्न थाल्छ भने त्योभन्दा माथि सस्टेन हुन्छ बेटर। यसले रेसिस्टेन्स 3610 र 3684मा सामना गरिरहेको छ। त्यसको ब्रेकआउट हुन्छ भने एउटा मुभको अपेक्षा हामीले गर्न सक्छौँ। सेक्टर वाइज विश्लेषणको पाटो सकियो। अब हामी केही न्युजहरू हेर्छौँ। राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर पौडेलले लिए शपथ ग्रहण भएको छ। नवनियुक्त गभर्नर पौडेलको नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले शपथ ग्रहण गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पौडेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले अर्थविद डाक्टर पौडेललाई गभर्नर पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। शपथ ग्रहण गरेसँगै पौडेल पदभार ग्रहण गर्नेछन्। त्यसपछि यता अर्को न्युज जोडेँ मैले, राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर पौडेलले लिए शपथ, त्यहीँ रिपिट भएछ। नेपाली पैसाबाट यो जानकारी जोड्दैछु। गभर्नर नियुक्तिको सकारात्मक माहौललाई क्यास गरेर ट्रेडरहरूले खेल्दा अन्तिम प्रहरमा घट्यो भनेर नेपाली पैसाले धारणा लेखेको छ। गभर्नर नियुक्तिको मौका छोपेर अल्पकालीन कारोबारीले बिक्री चाप बढाइदिँदा बुधबार सेयर बजार केही प्रभावित भएको छ। बजार खुलेपछिको पहिलो प्रहरमा नेप्से निकै उत्साहपूर्ण ढङ्गले बढेको थियो। बजार बढेर 2772 बिन्दु आसपासमा पनि पुगेको थियो। यसरी बढेको मौकामा ट्रेडरहरूले एकाएक बिक्री चाप बढाइदिँदा अन्तिम प्रहरमा सूचक घटेर बन्द भएको छ। त्यसो त बुधबार पनि 49.09 अङ्कले बढेको थियो। यसरी बढेको मौकामा कारोबारी हाबी भएका हुन्। यद्यपि कारोबार रकम औसतमा राम्रो छ। पुनः बिस्तारै बजारले सकारात्मक लय नै समात्नेमा लगानीकर्ताहरू आशावादी देखिएका छन्। यस दिन नेप्से सूचक 7.94 बिन्दुले घटेर 2669.59 अङ्कमा अडिएको छ। 10 अर्ब 69 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सूचक घटे पनि कारोबार रकम भने उत्साहजनक रूपमा बढेको छ। बुधबार नेप्से घट्नुमा कतिपयले बजारले केन्द्रीय ब्याङ्कलाई उपयुक्त नीति निर्देशन जारी गर्नका लागि साङ्केतिक रूपमा दबाब दिएको रूपमा पनि बुझेका छन्। हाल पुँजी बजार केन्द्रीय ब्याङ्कको नीति निर्देशनहरूको छायामा परेको छ। यसअघि 3200को उच्चतम बिन्दुमा पुगेको बजार सोही केन्द्रीय ब्याङ्कले कस्ने नीति ल्याएपछि घटेको थियो।
विशेष गरी सेयर कर्जामा 15 करोडको सीमा, बढी जोखिम भार तथा बैंक वित्तीय संस्थाहरूलाई अल्पकालीन कारोबारमा रोक लगायतका कारण बजार प्रभावित भएको जानकारहरूको भनाइ छ। यी कुराहरूलाई नयाँ गभर्नरले गहन ढङ्गले मनन गरी सेयर बजारलाई राहत पुग्ने गरी नीति नियमहरू जारी गर्न बजारले सङ्केत गरिरहेको देखिन्छ। त्यसो त अधिक तरलता र सहज ब्याजदर कायम भएको अहिलेको अवस्थामा केन्द्रीय ब्याङ्कले लचक नीति लिने धेरैको अनुमान छ। यसै क्रममा अब क्रमशः सेयर बजार थप गतिशील बन्दै जाने विश्लेषणहरू भइरहेका छन्। केन्द्रीय ब्याङ्क पुँजी बजारको प्रत्यक्ष नियामक नभए पनि हाम्रो बजारमा भने सबैभन्दा बढी प्रभाव उसकै देखिएको छ, किनभने मौद्रिक नीतिसहित केन्द्रीय ब्याङ्कले जारी गर्ने निर्देशनहरूले सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। लामो समयसम्म सेयर बजारले गति लिन नसक्नुमा पनि केन्द्रीय ब्याङ्कको नीति नै मुख्य कारण रहेको लगानीकर्ताहरूले बताउँदै आएका छन्। कतिपय अवस्थामा सेयर बजारलाई कस्ने नियतले नै राष्ट्र ब्याङ्कले नीति निर्देशनहरू जारी गरेको आरोप समेत लाग्ने गरेको छ। ब्याङ्क वित्तीय संस्थाका नाममा जारी गर्ने नीतिको सोझो असर भने सेयर बजारमा पर्ने गरेको छ। अहिले पनि एकजना व्यक्तिले 15 करोडभन्दा बढीको सेयर कर्जा लिन नपाउने, ब्याङ्क वित्तीय संस्थाले सेयर बजारमा अल्पकालीन कारोबार गर्न नपाउने, सेयर कर्जामा जोखिमभार बढी राख्ने लगायतका नीति अपनाएका छन्। यसले सेयर बजारलाई बेसरी प्रभावकारी बनाएको देखिन्छ। यसैगरी नयाँ बजेटको मिति पनि नजिकिँदै छ। बजेट मार्फत पुँजी बजारको सम्बोधन हुन सक्यो भने त्यसले पनि सेयर बजारमा नयाँ माहौल ल्याउन सक्छ। साथै आगामी मौद्रिक नीति पनि बजार मैत्री आउन सकेमा नेप्से लामो समयदेखि गिरावट र साइडवेज प्रवृत्तिको अन्त्य गर्न सक्छ। यिनी आशा र विश्वासमा अहिले लगानीकर्ताकै उत्साहित भएको देखिन्छ। यस्तै सेयर बजारमा माग र आपूर्तिको नियमले निकै हदसम्म भूमिका खेल्छ। अहिलेको आपूर्ति थेक्नका लागि दैनिक कारोबार रकममा बढोत्तरी हुँदै जानुपर्ने देखिन्छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश हुनुपर्छ। संस्थागत लगानीकर्तामा पनि क्रय क्षमता वृद्धि हुनुपर्छ। यसका लागि सरकार तथा नियामकले कसिएका नीतिहरू खुकुलो बनाउँदै जानुपर्ने हुन्छ। लगातार ब्याजदर घटिरहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यति हुँदा पनि बजारले गति लिन सकेको छैन। करिब 10 महिनादेखि बजार साइडवेजमा चलेको छ। समयका हिसाबले बजारले निकै लामो समय साइडवेजको चरण बिताइसकेको छ। नवनियुक्त गभर्नर अनुदारप्रति अनुदार सेयर बजार करिब 8 अङ्कले घट्यो भनेर यो अर्थ 20 सालाबाट जोड्दैछु। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज चाहिँ घटेको छ। यो दिनमा चाहिँ बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.3% घटेर 450.84 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 316वटा स्क्रिपको 2,30,26,245 किता सेयर 10 अर्ब 69 करोड 86 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकालले नवनियुक्त गभर्नरलाई बधाई दिए भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक अवस्था बुझेका व्यक्ति गभर्नर नियुक्त भएका छन्। यसले समग्र अर्थतन्त्र तथा पुँजी बजारलाई टेवा पुग्नेछ। लगानीकर्ताका लागि केही मागहरू पनि पूरा गर्ने, क्याप हटाउने, जोखिमभार घटाउने जस्ता कार्य गभर्नरबाट हुने अपेक्षा गर्न सकिन्छ। उनले आजको बजारको करेक्सनले बजार थप मजबुत बनेको र कारोबार पनि 10.5 अर्बमाथि पुगेको बताए। उनले ढिलै भए पनि योग्य व्यक्ति गभर्नर नियुक्त गरेकोमा सरकारलाई धन्यवाद पनि दिए। यस्तै अर्का बजार जानकार प्रेम ओलीले लगानीकर्ताको अपेक्षा धेरै भएको तर नवनियुक्त गभर्नरले पुँजी बजारको विषयमा केही नबोलेका कारण पहिलो प्रहरमा बढेको बजार करेक्सन आएको बताए। बजारमा कारोबारी हाबी भएका कारण बजारमा आज करेक्सन आएको छ, तर बजारलाई कारोबारको साथ भनिरहेको छ। आगामी दिनमा पनि बजारले सकारात्मक बाटो समात्ने देखिन्छ उनले भने। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू भए। आजको बजारमा टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्नुहुन्छ भने 1 2 3 4 5 6 1 2 3 4 5 6वटा ब्रोकरबाट बाई भोल्युम छ। खासमा अझ 15% बजार हिस्सा ओगटेको 58वटा पनि राम्रै तरिकाले बाई भोल्युम। समग्रमा भन्नुपर्दा टप 10 ब्रोकरबाट सेलभन्दा बाई नै बढी भएको स्पष्ट रूपमा देखिन्छ। अकुमुलेसनतर्फ लागौँ। आजको अकुमुलेसनमा 45बाट MEN, CGH, SHPC, UPCL, HRL, NGPL, SADBL, Radhi, NRN र SHL देखिन्छ। 58बाट NGPL, NRN, OHL, UPCL, Radhi, KBL, HRL, SLBBL, AHPC र CHDC देखिन्छ भने 55बाट NRIC, GMLI, NLG, HRL, Hurja, NMIC, CGH, KPCL, CBBL र NGPL को अकुमुलेसन बढी छ। यता 44बाट HRL, Radhi, EBL, NGPL, RNLI, PPCL, NIMB, NRN, त्यसै गरी PCBL र SADBL को अकुमुलेसन बढी छ भने 48बाट HRL, Radhi, SHL, LSL, HIDCL, Varun, SHPC, NGPL, LBBL र एचबिएलको अकुमुलेसन बढी छ। 49बाट MBL, Radhi, SHPC, NGPL, AHPC, HIDCL, HRL, Varun, SADBL र एनआरआइसीको अकुमुलेसन छ भने 34बाट NGPL, HRL, Radhi, HIDCLP, Sarvottam, HD, HPC, SHPC, MEN, NIFRA र अपीको अकुमुलेसन बढी छ। 38बाट GLH, NGPL, NRIC, SHPC, अपी, MHL, HIDCLP, NRN, HIDCL, वरुणको छ भने 57बाट UPCL, HRL, AHPC, NGPL, HIDCL, MEN, Shivam, अपी, निफ्रा र HIDCLPको अकुमुलेसन बढी छ। 42बाट SHPC, UPCL, NRIC, NGPL, Radhi, Sarvottam, HRL, SLBBL, Varun र MEN अकुमुलेसन बढी छ भने डिस्ट्रिब्युसनतर्फ 45बाट MEN, CGH, SHPC, HRL, OHL, NRIC, Radhi, SHL, UPCL र एनआरएनको डिस्ट्रिब्युसन बढी छ भने 58बाट NRN, MEN, Varun, GLH, Radhi, OHL, SHPC, NGPL, HRL र एससीको डिस्ट्रिब्युसन छ। 144बाट NGPL, EBL, SHPC, UPCL, ALICL, SADBL, LSL, NRN, HIDCLP र MEN। त्यसै गरी 49बाट MBL, NRIC, HRL, NRN, UPCL, SHPC, SADBL, KBL, HIDCL, GHL। त्यसै गरी 48बाट Radhi, UPCL, NIFRA, SHL, AHPC, NGPL, Sahas, GLH, HRL, HIDCL। त्यसै गरी 32बाट Radhi, LBBL, NGPL, HIDCL, HRL, SADBL, अपी, साइन, HIDCL, PKBL। त्यसै गरी 34बाट NRIC, LBBL, NGPL, CGH, NRN, SADBL, Sindhu, Radhi, HRL, OHL रहेको छ भने यता 38बाट NGPL, ANLB, ULBSL, Radhi, HRL, AHPC, UPCL, GLH, NRN र SADBL रहेको छ। 57बाट NRN, HRL, NGPL, NRIC, अपी, UPCL, Sindhu, NLIC, Hurja, AKJCL छ। 42बाट MEN, NRN, NGPL, HRL, SHL, UPCL, SHPC, GHL, sale र क्रेस्टको डिस्ट्रिब्युसन बढी छ है त। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भइहाल्यो। अब हामीले आजको दिनमा चाहिँ टप कारोबारको स्थिति पनि एकचोटि हेरौँ। आजको दिनमा के छ त ब्रोकरहरूको अवस्था, सरी आजको कारोबारको अवस्था। आज हाइड्रो पावरमा फेरि पनि अलिकति भोल्युम बढेको छ तर मूल्य भने बढ्न सकेन, घटेको छ। सर्वाधिक भोल्युम हाइड्रोमा छ, यसमा 4.99 अर्ब, करिब 5 अर्बको भोल्युम आएको छ। इन्भेस्टमेन्ट दोस्रोमा देखिएको छ, 1.01 अर्बको भोल्युम आएको छ। त्यसपछि क्रमशः 98 अर्ब करोड है, 96 करोड 56 96.56 करोडको भोल्युम आएको छ विकास ब्याङ्कमा। अनि भोल्युम बढी आउनेमा अदर्स र ब्याङ्किङ पनि क्रमशः अग्रपङ्क्तिमा छन्। होटल, लाइफ इन्सुरेन्स क्रमशः हुँदै अरूमा अलिक कम छ। अब हामी सबैभन्दा बढी भोल्युम आउने अब सेक्टर वाइज पनि एकचोटि हेरौँ। विकास ब्याङ्कको कुरा गर्दाखेरि एसएडिबिएलमा सर्वाधिक भोल्युम आएको छ भने एलबिबिएल भोल्युमसहित घट्यो। सिन्धु र एसएपिडिबिएलमा पनि भोल्युम राम्रो आएको छ। त्यसपछि यता म्यानुफ्याक्चरमा शिवम नै छ अगाडि भोल्युम आउने, सोना र सर्वोत्तमको पनि भोल्युम बढी देखियो तर घटेका छन्, भोल्युमसहित घटेका छन् भनौँ। अदर्समा एचआरएल र एनआरआइसी सर्वाधिक भोल्युम एचआरएलमा छ। त्यसपछि हजुरको ब्याङ्किङ सेक्टरमा केबिएलकै छ सर्वाधिक भोल्युम, त्यसपछि एमबिएल छ है, केबिएल, एमबिएल, प्रभु हैन, अगाडि देखेका एनआइएमबी, सानिमा, एलएसएल, जिबिआइएमई लगायतका छन् भने फाइनेन्सबाट सर्वाधिक भोल्युम एनएफएसमै छ। जिएमएफआइएलमा पनि अगाडि देखिएको छ भोल्युममा हैन, जेएफएल, आइसिएफसी, पिएफएल, एसएफसिएल र बिएफसी लगायतका कम्पनीमा बढी भोल्युम आएको छ। नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफमा बढी एनएलजीमा भोल्युम आएको छ, आइजिआईमा आएको छ। एनएलजी भोल्युम सहित बढ्यो भन्दा हुन्छ हैन, तर बढिसकेको रहेछ है, तलबाट अलिक धेरै नै बढाएको छ, अलर्ट हुनु होला फेरि रेसिस्टेन्सतिर आइरहँदाखेरि। आइजिआई बढेको थियो दुई दिन, फेरि घटेको छ। एचइआई, एनएमआइसी, एससिआइसी, युआइएल लगायतका कम्पनीमा बढी भोल्युम आएको छ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आरएनएलआई छ सर्वाधिक भोल्युम आउने हैन, तर सर्वाधिक भोल्युम चाहिँ घटेको छ भनौँ हैन, हिजोको भन्दा बढी भए पनि अलि राम्रै तरिकाले बढेको थियो, टिक्न सकेन। एलआइसिएल पनि अगाडि देखियो, क्रेस्ट, सूर्यज्योति लाइफ, एसआरएलआई लगायतका कम्पनी अलि बढी भोल्युम आउनेमा परेका छन्। सस्तो राम्रोमै बढी भोल्युम आइरहेको छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसीको भोल्युम बढी आयो। इन्भेस्टमेन्टमा एचआइडिसिएल पीको सर्वाधिक भोल्युम छ, दोस्रोमा चाहिँ एचआइडिसिएलकै छ, त्यसपछि निफ्राको छ है इन्भेस्टमेन्टमा।
माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा त्यस्तो धेरै डिफ्रेन्स त छैन, तैपनि आरएसटिसी, एसएलबिबिएल लगायतका कम्पनीमा भोल्युम बढी आएको छ आजको दिनमा। मेरो माइक्रो फाइनेन्स पनि राम्रै भोल्युम आएको छ। सिबिबिएल, एसकेबिबिएलहरू पनि अगाडि नै छन्। त्यस्तो एकदम ठुलो डिफ्रेन्स भएर भोल्युम चाहिँ खासै देखिएको छैन। त्यसपछि हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रोमा एनजिपिएलमा एकदम राम्रो भोल्युम आएको छ। माउन्टेन एनर्जी र राधी अगाडि देखिए है त भोल्युम बढी आउनेमा, एनजिपिएल, माउन्टेन एनर्जी र राधी। त्यसपछि हाइड्रो पावर पछि होटल्सको कुरा गरौँ। होटलमा एसएचएल सर्वाधिक भोल्युम छ, दोस्रोमा सिजिएच छ, तर यो सिजिएचमा चाहिँ गिरावट आएको छ भोल्युमसहित। यो चाहिँ सेक्टर वाइज बढी भोल्युमको अवस्थाको कुरा हो। ओके, अब हामी बजारको निष्कर्षतर्फ पनि लागौँ थोरै होइन। आज एउटा बजार घटे पनि एउटा राम्रो पक्ष चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम बढी छ भनेर भनेको छु मैले होइन। अनि अर्को कुरा चाहिँ बजारमा हिजो बनेको जुन एउटा ठुलो क्यान्डल छ, ग्रिन क्यान्डल, यो क्यान्डलको मिडल भाग अर्थात् बोलिन्जरको मिडल भाग 2600 लगभग 70 को लेभलसम्मको करेक्सनलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। बजार आज ठुलो ग्याप अप बनाएर ओपन भएको थियो, इन्ट्राडेमा त्यो फिलअप गरेर बढेको भए गजब हुन्थ्यो। 2694 को लेभलबाट बढ्थ्यो भने धेरै राम्रो हुन्थ्यो, तर त्यसो गर्न सकेन। अब हाम्रो उम्मिदको लेभल भनेको चाहिँ 2642 नै हो, तर बजारले त्यसलाई पनि रेस्पेक्ट नगर्ने लगातार घट्न थाल्यो र बजारले चाहिँ 2600 भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ सिचुएसन एकदम बिग्रिन सक्छ। किन भन्दा अब बजारको लागि चाहिने अथवा बढ्नुपर्ने कारण त्यस्तो धेरै छैनन् हैन। मतलब जुन कारणले घटिरहेको थियो अथवा जुन कारणले बढ्न सकिरहेको थिएन, जुन न्यू थियो हामीमाझ, त्यो सकिएको छ। गभर्नरको नियुक्तिको विशेष सन्दर्भ सकिसकेको छ। अब पनि बजार बढ्दैन भने त अब फेरि यता असारको सेटलमेन्टको लागि सेलिङ आउने स्वाभाविक देखिन्छ होइन। जेठभित्रै नै एउटा मुभ चाहिँ आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एक दुई दिन सामान्य सेलिङ भएर फेरि बजार सम्हालिँदै माथि जानुपर्ने हुन्छ। मेरो आकलन त त्यही नै छ होइन। बजारमा अब सर्ट टर्म ट्रेडरहरूले केही प्रफिट बुक गरे, भोलि पनि सामान्य रेट हुन्छ भने पनि सामान्य रूपमा लिनु पर्यो। बोलिन्जरको मिडल ब्यान्डसम्मको करेक्सन भनौँ 2640सम्मको करेक्सन मैले स्वाभाविक रूपमै हो, स्वाभाविक हुनसक्छ त्यहाँसम्म भनेर बुझ्छु होइन। अब त्योभन्दा पनि तल बस्न थाल्यो भने चाहिँ हामी अलिकति अलर्ट हुनुपर्छ र तपाईँको 2600 भन्दा पनि तल जान थाल्छ भने धेरै नै रिस्क म्यानेजमेन्टतर्फ सोच्नुपर्छ भन्ने लाग्छ। अब बाईको लागि के गर्ने त भन्दा यदि भोलिको दिनमा बजारले 2693 को लेभलभन्दा माथि माथि नै बस्न थाल्यो बढेर भने चाहिँ तपाईँ बाईको लागि हेर्नुपर्ने हुन्छ। के भने चाहिँ तपाईँले स्टपलस सहित है लगभग तपाईँको 2600 को स्टपलस राखेर 2642 को लेभलमा बाई गर्न सक्नुहुन्छ, 2642 को सपोर्ट नियरमा बाई गर्न सक्नुहुन्छ। भनेपछि बाई जोन हाम्रो दुईवटा हुन्छ, 2642मा बाई गर्ने कि भने चाहिँ यो रेसिस्टेन्स लगभग बोलिन्जरको अप्पर ब्यान्ड 2692 को लेभललाई ब्रेकआउट गर्छ भोल्युमसहित भने बाई गर्ने। यो दुईवटा प्लानिङ गरेर ढुक्क भएर बस्दा भोलिको लागि बेटर हुन्छ। हस् त आजको लागि यति गरौँ होला। भोलि बिहान फेरि अर्को भिडियोमा भेट्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।